धेरै मेहनतको साथ हाम्रो सीताजी पहिले भेट्न आउनुभयो आफ्नो पार्टीमा र मसँग भेट भयो। उहाँलाई पुरा उहाँको इतिहास, उहाँको त्याग र बलिदान, त्यसपछि मथुराजी र उहाँको लगायत टिमका साथीहरूले धेरै मेहनत गर्नु पर्यो। हामीले पनि एउटा ठुलो आँट र विश्वासको साथ धेरै लामो यात्रा गर्ने।
मलाई असाध्यै खुसी लागेको छ, किनकि यो जुन आँखा चिन्ह देखेको छु, यो आँखा चिन्हको लागि मैले पनि धेरै रगत र पसिना बगाएको हो। जुन नयाँ शक्ति थियो त्यो पार्टीबाट, त्यो मेरो पुरानो मेरै पार्टी, हाम्रै पार्टी थियो, त्यो पार्टीमा फेरि पनि म मेरो आफ्नै पुरानो घरमा फर्केको जस्तो म आफैलाई महसुस भएको छ।
तपाईँहरू लाग्यो होला, साथीहरू लाग्यो होला कि यो पार्टी सानो सानो हामीले मिल्यौँ, यो भङ्गलाहरू मिलेर खोला बन्छ। धेरै ठाउँमा भङ्गलाहरू गइसकेपछि त्यो समुद्रमा जान्छ। हामी चाहन्छौँ कि यो सानो सानो टुक्रा, सानो सानो यस्तै समूहहरू, यस्तै पार्टीहरू, साना पार्टीहरू मिलाएर हाम्रो लक्ष्य उद्देश्य भनेको नेकपा माओवादी यो देशको एउटा परिवर्तनकारी शक्ति हो।
कि उहाँहरूले फेरि हामीलाई सम्हाल्नुभयो। त्यो पार्टी यति राम्रो पार्टी बनेको थियो, मलाई लाग्छ त्यो दिन सम्झिँदा आज पनि हाम्रो आँखाबाट आँसु आउँछ। यो देशलाई यतिसम्म हामीले अगाडि बढाउँछौँ भनेर कल्पना गरेको थियौँ कि साँच्चै नै हो, हाम्रै पालोमा समृद्धि, हाम्रै पालोमा हामी गर्छौँ भनेर लाखौँ जनता उठाएर गरेको पार्टी थियो, त्यसरी बनाएको थियो। त्यो पार्टीमा सानो त्यो पहिरो गयो, सबैजना तहस नहस साथीहरू कोही कता कोही कता कोही कता हराए, हामी पनि हरायौँ। बिचमा कुनै पार्टीमा आबद्ध भयौँ, किनकि त्यहाँका साथीहरू त्यहाँका नेतृत्वको सङ्कीर्ण सोच भएपछि हामीले काम गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि म फेरि पलायन जस्तो भएँ। साथीहरू फेरि भन्न थाले, होइन सीताजी, हामी फेरि एउटा पार्टी निर्माण गर्नुपर्छ भन्ने भएपछि फेरि हामीले एउटा नयाँ समाजवादी पार्टी भनेर गठन गऱ्यौँ। गठन गर्ने क्रममा विभिन्न पार्टीका साथीहरू भेट भयो, होइन तपाईँको पार्टीको अस्तित्व मात्रै रहने भयो, हामी हराउने भयौँ, यसलाई हामीले मोर्चाको नाम दियौँ भने चाहिँ हामीले मोर्चाको नाम दिएर चाहिँ हामी अगाडि बढ्यौँ। मोर्चाको नाम दिने क्रममा अब हाम्रो अध्यक्षजीसँग भेट भयो, नेसपाको अध्यक्षजीसँग भेट भएपछि ल हामी एकै ठाउँमा बसेर तपाईँ हाम्रो विचार के छ एक ठाउँमा बसेर कार्यक्रम गरौँ, फेरि हाम्रो गन्तव्य भने त्यही हो भन्ने भइसकेपछि हामी फेरि त्यो बाटोमा आयौँ। र अझै पनि मलाई आज यति धेरै खुसी लागेको छ कि यो नेसपा र राष्ट्रिय जागरण गणतान्त्रिक मोर्चा बीच एकीकरण तथा समायोजन गर्ने गइरहेका छौँ। हामी दुई पार्टी बीच लामो समयदेखि वार्ता तथा संवादमा थियौँ। हाम्रो दुवैको उद्देश्य, लक्ष्य र विचार मिलेकोले यो एकता सम्भव भएको हो। साथीहरू, मैले किन हेरेर बोलिरहेको छु भन्दाखेरि मैले सोच्दै बोल्दाखेरि जनतालाई गाह्रो होला, हामी त बिहान 9 बजीदेखि आएर यहाँ बसेको छौँ, त्यस कारणले गर्दाखेरि मैले आफैले लेखेर चाँडै नै सक्छु भनेर बोलेको छु, किनकि सबै कुरा यसैमा आइहाल्छ। र देशभरि छरिएर रहेका यस मोर्चाका सम्बन्धित र सबै साथीहरू आजबाट नेपाल समाजवादी पार्टीमा एकीकृत समाजमा समाहित हुनुहुने कुरामा घोषणा गर्दछु। साङ्गठिक कामलाई केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहमा एकताबद्ध भएर अघि बढ्न सम्बन्धित युवा पक्षका कमिटीहरूलाई पनि अपिल गर्दछु। सङ्कीर्ण विचार र टुटफुटले कहिले जित्न सकिँदैन। हाम्रो एकतापछि हामी सँगै विचार मिल्ने माओवादी केन्द्र लगायतका विभिन्न पार्टीहरूसँग छलफल गरी फेरि पनि एकताको अभियानलाई अझै पनि फराकिलो बनाउने प्रतिबद्धता गर्दछौँ। आजको एकताले नेसपालाई मजबुत र राष्ट्रिय पार्टी बनाउने विश्वास पनि लिएको छु। यस एकता अभियानमा डाक्टर बाबुराम भट्टराईसँग नि उहाँलाई पनि भन्छु म, डाक्टर साहेब तपाईँ नअल्मलिनुहोस्, एकै ठाउँमा बसौँ, फेरि पनि हाम्रो सपना जे हो देशलाई अगाडि बढाउने, कसरी युवाहरूलाई रोजगार दिने, कसरी देशलाई समृद्धि बनाउने भन्ने कुरो हाम्रो विचार, हाम्रो उद्देश्य त्यही छ। त्यो फेरि एकै ठाउँमा आएर गरौँ, एक्लै बसेर कहीँ पुगिँदैन, एउटा समुद्रमा आउनुहोस् भनेर फेरि अझै पनि म भन्न चाहन्छु। गोलबद्ध हौँ साथी, नअल्मलिनुहोस्, इमान्दार कार्यकर्ता पनि गोलबद्ध हुन अपिल गर्दछु। नेपाली संस्कृति जगेर्ना गर्दै कलाकार साथीहरूलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ। सम्मानित सबै बधाई दिए, सम्मानित सबैजनालाई म बधाई दिन चाहन्छु। समायोजनमा सम्मेलन हुने सबै साथीहरूलाई पार्टी नेतृत्वले क्षमता अनुसारको सम्मानजनक जिम्मेवारी प्रदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।
त्यस कारणले हाम्रो पार्टीको उद्देश्य भनेको आउने दिनमा नेकपा माओवादीसँग सम्मानजनक एकता हो। माओवादीलाई रूपान्तरण नै गर्ने हो। यथास्थितिमा माओवादीसँग एकता गर्न कठिनाइ छ। माओवादी पनि विधि र प्रक्रियाको व्यवस्था गर्दाखेरि रूपान्तरणमा जाँदाखेरि हाम्रो सबभन्दा नजिकको मित्र भनेको नेकपा माओवादी नै हो।
हाम्रो पार्टी सम्मानजनक रूपमा एकता गर्ने प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। दोस्रो, तपाईँहरू लाग्यो होला हामी मधेसका मान्छे, मधेसको आन्दोलन पनि यो देशको माओवादी आन्दोलनको र लोकतान्त्रिक आन्दोलनको एउटा पूरक रूपमा यो देशमा मधेस आन्दोलन, थरुवट आदि पहिचानको आन्दोलन भएका थिए। सबै आन्दोलनहरू अहिले पनि नेपाली जनताको चाहना र आकांक्षाको अनुसार र संविधान बनेको र अधुरा संविधान छ, पूर्णता दिनको लागि हाम्रो प्रतिबद्धता छ। दोस्रो कुरा तपाईँहरू लाग्यो होला मधेसका पार्टीहरू, मधेसी दलहरू, मैले तपाईँहरूलाई बताउँ, म एमालेको सांसद भएर लामो समयमा बसेर मैले विद्रोह गरेर यो देशको होइन पहिचान र अधिकारको लागि सङ्घर्ष गरेँ। 2051 सालदेखि म निरन्तर छु, तर मैले त्यति बेला होइन विद्रोह गरेर यो देशमा मधेसको होइन एउटा पहिचान बनेको छ, मधेस प्रदेश भएको छ। आज पनि हाम्रो सङ्घर्ष लडाइँ भनेको राज्य पुनर्संरचनाको आधारमा, पहिचानको आधारमा, सातै प्रदेशमा पहिचानको आधारमा संविधान बनाउन सकेन। नेकपा माओवादीले अब पहिचानको रूपमा स्वरूप र रूप परिवर्तन गरेर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ कि हाम्रो अभियान र हाम्रो सपना भनेको यो देशमा पहिचानको आधारमा बहुराष्ट्रिय राज हो, बहुराष्ट्रिय राज हो। यसलाई स्थापित गर्नको लागि निश्चित रूपमा होइन पहिचानको आधारमा हामीले प्रदेश बनाउनु पर्ने हो। आज सङ्घीयता भएन, हामी चाहन्छौँ कि सङ्घीयता कमजोर भएको छ, सङ्घीयता अहिले पनि भएको छैन। प्रदेशको माथत सङ्घीयता भनेको सङ्घ र प्रदेशको अधिकार हुनुपर्ने र प्रदेशको माथत चाहिँ हुन्छ गाउँ, स्थानीय सरकार हो, तर यहाँ उल्टो छ। त्यस कारण हामी चाहन्छौँ यो देशमा स्थानीय निकायमा चाहिँ यो पार्टी सिस्टम हटोस्। हाम्रो पार्टीको धारणा हामीले अब आवाज उठाउँछौँ। त्यसकारण धेरै यथावत धेरै कुराहरू छन्, अग्रगामी कुराहरू छन्, अग्रगामी बाटो छ हाम्रो। हामी अग्रगामी शक्तिहरूसँग हामीले सहकार गर्दै, मोर्चा बनाउँदै, एकता गर्दै यो देशको अगाडि बढाउन चाहन्छौँ। तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु अन्त्यमै, यो देश हाम्रो हो, हामी नेपाली नागरिक हौँ। यो माटी र मातृभूमि हाम्रो लागि देशभक्ति भावना हो। आज जनजातिलाई हेर्ने, मधेसलाई हेर्ने दृष्टिकोण आज रूपान्तरण भएको छ। आज तपाईँहरूलाई भन्न चाहन्छु कि आज मधेसी दलहरूको स्थिति हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसके, मधेसी शब्द हटाइसके। हामी चाहन्छौँ मधेसको पहिचान भयो, तर मधेसका मुद्दाहरू राष्ट्रिय हो। मधेसका मुद्दा पार्टी, मधेसका मुद्दा क्षेत्रीय मुद्दा होइन। त्यस कारण देशको एकताको लागि, अखण्डताको लागि, सार्वभौमताको लागि हामी चाहन्छौँ कि मधेस हिमाल पहाड तराई जोड्ने नै हाम्रो अभियान थियो। हामी त्यसैको लागि लडेका थियौँ। आज त्यो अधुरा छ। यो पुरा गर्नको लागि अब यो देशमा मधेसवादी दलहरूको अस्तित्व समाप्त भएको छ। त्यस कारणले हामी मधेसी जनतालाई भन्न चाहन्छु, आदिवासी जनजाति थारू मुस्लिमलाई भन्न चाहन्छु, यो देशमा अहिले पनि नस्लवादी चिन्तन छ, अहिले पनि यो देशमा वर्चस्ववादी चिन्तन छ। हामी चाहन्छौँ जुन जुन देशमा यो देशका मधेसका उत्पीडन विभेदमा परेका यो संविधानको रक्षाको लागि अहिले पनि स्वायत्त क्षेत्रहरू लेखिएको छ संविधानमा कानुन भएन। त्यस कारणले यथावत कुराहरू हाम्रो अन्य कुनै दृष्टिकोण छैन। यो संविधानमा उपलब्धि रक्षा गरौँ, यो संविधानलाई सर्वसुख बनाऊ, यो देशको एकतालाई जोगाउँ, राष्ट्रिय एकतालाई बलियो पारौँ। राष्ट्रिय एकताको नाउँमा थिचोमिचो गर्न पाइँदैन। यो देश हाम्रो पनि हो, देशको भूमि हाम्रो पनि हो। यो देशलाई गुलजार बनाऊ। देशमा जुन प्रकारको गरिबी छ, धेरै कुरा भन्नु थियो, मैले भन्न सकिनँ। त्यस कारण अन्तमा एउटै कुरा भन्छु, यो देश हाम्रो हो। देशमा आगो लागेको छ। यो जङ्गलमा हात्ती पनि बस्थ्यो, चरा पनि बस्थ्यो। जब त्यो जङ्गलमा आगी लाग्यो, आगो लाग्यो, हात्तीले पानी धेरै बोक्छ, हात्तीले त्यो जङ्गलमा बसिरह्यो। तर एउटा चराले आफ्नो चुचोमा एक बुन्द समुद्रबाट पानी लिएर आगो बुझाउने काम गरे। हात्तीले हाँस्दै थियो, के भन्दै थियो भने यो चराको चोचको पानीले आगो निभ्दैन। तर चराले के भनेको छ भने इतिहास यसको गवाह हुन्छ, मेरो इतिहास चुचमा एक बुन्द पानी ल्याउने आगो बुझाउने काम गरेर मेरो इतिहास रहन्छ। तिमी हात्ती जस्तो पानी आगो बुझाउन सकेन, तिम्रो इतिहास समाप्त छ। त्यस कारणले आज हाम्रो यो समाजले यो देशको माग र मुद्दामा संविधानको बारेमा हामीले एक थोपा बलिदान दिने आँटको साथ यो एउटा सफलताको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँको टिममा भएका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जोड्नुभयो, अभियानको साथ जुडौँ। एकता भनेको भावनाले हुन्छ, एकता भनेको व्यवहारले हुन्छ, एकता भनेको विचार मिल्यो भने एकता हुन्छ। सौहार्दपूर्ण वातावरणमा यो समायोजन भएको छ, उहाँहरूको प्रवेश भएको छ। हामी सबै मिलेर चाँडै अरू पार्टीहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ। तर मूल उद्देश्य भनेको नेकपा माओवादीलाई रूपान्तर सहित एकता, समाजवादी मोर्चालाई एकता बनाउने, नेपालमा एउटा प्रगतिशील र समाजवादको बाटोलाई, अब नक्कली कुरा गरेर होइन, समाजवादको बाटोलाई निर्णायक आन्दोलनमा पुर्याउने, त्यो पुर्याउन सक्ने भनेको यो समाजवादी मोर्चाले नै हो। त्यस कारणले समाजवाद हाम्रो लक्ष्य हो। यो देशमा गरिबी छ, बेरोजगारी छ, त्यस कारणले अर्थव्यवस्था, पुँजीवादी छ, सबै व्यवस्था हटाउनुको लागि हामी फेरि छलफल गरौँला। तपाईँहरू सुनिदिनु हो र खास गरी पत्रकार साथीहरूलाई, यो कलाकार साथीहरूलाई धेरै ठुलो टुमा धेरै मैले धेरै ठुलो टिम 45 जनाको मलाई चाहिँ यसले पनि देशको संस्कृतिको माध्यम, के अरे संस्कृतिको माध्यमबाट देशको रूपान्तर आदि आदि हुनेछ भनेर विश्वास छ। उनलाई विशेष धन्यवाद दिँदै, डाक्टर साहबहरूलाई विशेष धन्यवाद दिँदै म आफ्नो दुई शब्द यही समाप्त गर्छु। यो कार्यक्रम यही समाप्त भएको म घोषणा गर्दछु।